Morning everyone, welcome to my YouTube channel SP Suraksha. So guys, I hope तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला। हेर्नु न मेरो बाल हावा आउँदैछ नि त कि। अन्त चाहिँ अब चाहिँ म ब्रेकफास्ट पनि गर्ने हो र चाहिँ यहाँ दिनमा त दिन मजाको हुँदैछ हो। खै यसो गर्नु पऱ्यो, हाइट छैन कि। र चाहिँ अब म ब्रेकफास्ट गर्नेछु, त्यहाँबाट चाहिँ ब्रेकफास्ट गरेर चाहिँ तपाईँ लन्च बनाउने छु, त्यो सबै म तपाईँलाई देखाउने छु। र चाहिँ अब म तपाईँलाई पहिला चाहिँ एउटा यहाँ मैले रोपेको फुलहरू देखाउने छु। यो चाहिँ हेर्नुहोस् न हिबिस्कस, तर त्यस्तो राम्रो हुनै सकेको छैन हौ, के भयो भाइ, कोपिला आइरहेछ, यहाँ फुलिरहेको छ। यो त मैले पहिला देखाएकै हो तपाईँलाई, यो यल्लोमा हो होइन, यो पनि यसरी मजाले कोपिला आइरहेको छ। र चाहिँ यो प्लान्ट हो होइन, प्लान्ट हो। अन्त यो मैले यो पनि स्नेक प्लान्ट पनि लगाएको हो होइन, हेर्नुहोस् है यस्तै रहेछ। यो चाहिँ यत्रो थियो पहिला होइन, मैले पुरा थुप्रै जग्गा छ, यो चाहिँ सारेको यत्रो छ बोट, अग्लो भइरहेको छ। र चाहिँ यस्तो छ दिन आज चाहिँ मुम्बईको मजाको छ, शीतल भइरहेको छ। मेरो हिबिस्कस वाउ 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 कोपिला थुप्रै आइरहेछ, तिनवटा आइरहेको रहेछ, चारवटा आइरहेको रहेछ, तिनवटा यहाँ चारवटा, अन्त यहाँ पनि चारवटा पाँचवटा रहेछ, यहाँ तिनवटा, यहाँ भयो दुईवटा। त्यहाँबाट चाहिँ यो बगनबेलिया चाहिँ हेर्नु न अहिले चाहिँ यस्तो भइरहेछ, कम्तीमा त फुलिरहेछ सबै यता छ। यो चाहिँ पुरा वाइट हो यो बगनबेलिया चाहिँ। अन्त मेरो सुन्तलाको बोट हेर्नुहोस्, मैले चाहिँ यो बाल्टी चाहिँ उयो भएको थियो नि त होइन, चुने भएको थियो नि त, छेड परेको थियो, फुटेको थियो, त्यसमा चाहिँ मैले सुन्तला लगाएको खाएर यहाँ अहिले यत्रो भइसकेको छ बोट सुन्तलाको, फल्छ होला हौ है कुन दिनदेखि। फनी फनी जस्ट रेला गरेको ठट्टा गरेको होइन। अन्त यहाँ मेवाको बोट पनि छ हेर्नुहोस्, यहाँ पनि हो मेवाको बोट पनि लगाएको छु। र चाहिँ आजको दिन चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ गाइस, कस्तो शीतल हावा आइरहेको छ। र चाहिँ अब ढिलो नगरिकन म पनि ब्रेकफास्ट गरेर र चाहिँ ब्रेकफास्टमा के बनाउँछु भनेर त्यो पनि देखाउने छु, अनि खाना के बनाउँछु लन्च भनेर त्यो पनि देखाउने छु। अब चाहिँ मेरो बाल चाहिँ हेर्नु न उयो नगरेको जस्तो है, बाल नकोरेको जस्तो भइरहेको छ, किनभने चाहिँ हावाले यता र उता गर्छ नि त। र चाहिँ अब म जाने भित्र गएर चाहिँ ओ my God किचनमा जाने, के गर्नु यस्तै छ। किचनमा गएर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र चाहिँ अब चाहिँ एकछिन पर्खिनुहोस् है त। चाहिँ मैले अहिले बिहानखेरको यो पुरी बनाउन आँटेको छु, जतासुकै बेलेको छु, आँटा अलिक गिलो भएछ र त्यस गोलो चाहिँ भएको छैन होइन बेल्दा। अन्त यो मैले आँटामा कालो जिरा लगाएर चाहिँ बनाएको। अब चाहिँ म सेक्ने। यो चाहिँ मैले के भन्दाखेरि चाहिँ यो हिजोको आँटा बाँचेको थियो र चाहिँ अहिले चाहिँ यसको चाहिँ मैले पुरी बनाउँदैछु आलुदमसँग खानुको लागि, म र दिदीको लागि। राम्रो फुलिएन पनि, आँटा बासी भएर होला। यो बेल्नु पनि जतासुकै बेल्दैछु, आँटा अलिक गिलो थिएछ कि त्यो भएर। यो चाहिँ आलुदम हो, सुक्खा आलुदम।
पुरी आलुदम अनि यो ब्ल्याक कफी हाल्नुभयो, ब्ल्याक कफी अनि यो पुरी र आलुदम। अनि यो अब मैले टिस्यु लिएको छु, किचन रोल। यो चाहिँ किनभने म अब यसमा चाहिँ पुरीलाई मजाले यसको तेल सोक गर्छु, त्यहाँबाट चाहिँ खान्छु। आज चाहिँ यो देख्नुभयो होला है, यो के पाल्की के पो पाल्की लाली साग, पाल्की परे लाली साग हेर्नुहोस् है। यो चाहिँ तर म नकाटिकन यसरी नै बनाउने, देख्नुभयो, धोएर मजाले उयो गरेर चाहिँ राखेको छु। अब यसमा चाहिँ मजाले लसुनहरू, लसुन चाहिँ ज्यादा लगाउनु पर्छ नि त है, नभए गनाउँछ नि त, त्यो भएर चाहिँ म बनाउने छु। अनि यो सब्जी, यसको सब्जी बनाउँछु। त्यहाँबाट चाहिँ एउटा बनाउने छु म, सब्जी बनाउने छु यो फर्सी, पम्किन, कद्दु भन्छ नि, यो बनाउने छु। भोप्ला के के पनि भन्छ भन्नेले, हामी त यसलाई फर्सी भन्छ होइन। यो त पाक्दै गर्दा यसमा केही मिसाउँदैन, सिर्फ यही आलु नखाने, किनभने अहिले ब्रेकफास्टमा अलरेडी आलु थियो होइन, बनाएको थिएँ, त्यो भएर चाहिँ आलु नखाने, यो सिर्फ यही बनाउने। त्यहाँबाट चाहिँ यो बनाउने। लसुन निकालिरहेको छु होइन, टमाटर निकालिरहेको छु। र चाहिँ अब चाहिँ म बनाउनु स्टार्ट गर्छु। टमाटर पनि लगाउँछु। टमाटर पनि लगाउने, यसमा चाहिँ हर्दी लगाउने। हर्दी चाहिँ मैले आज पहिल्यै लगाइदिएको छु, किनभने प्रायः त पहिल्यै लगाउँछु। अलिकति चिल्ली पाउडर पनि लगाइदिने। त्यहाँबाट चाहिँ यसलाई चलाउने। चलाउने। त्यहाँबाट चाहिँ म सिधा यो साग नकाटिकन यसरी लगाइदिएको। यसरी बनाउने, नकाटिकन बनाएको। यो अहिले पाकेपछि त छटपट त भइहाल्छ। यसलाई चाहिँ एकछिन ढक्कनी लगाएपछि त यो स्वात्तै तल झरिहाल्छ। घटेर अलिकति त हुन्छ। केही क्षणको लागि चाहिँ ढकनी लगाइदिन्छु होइन। अब चाहिँ ढकनी उघारेर हेर्छु, हेर्नुहोस् कस्तो भयो हो। किनभने घटेर यस्तै कम्ती कम्ती आउँछ। यसरी पाक्नु ल, यसमा नुन लगाउँछु होइन, सल्ट लगाइदिउँ ल। सल्ट पनि खानु पर्ने रहेछ। अब यो सल्ट लगाइदिएँ। अब चाहिँ यसले त्यसको पानी छोडिहाल्छ होइन। अब नुन लगाएपछि यसरी चाहिँ पकाउनु पर्यो। कोही बेला चाहिँ काटेर पनि बनाउँछु होइन, तर आज चाहिँ मलाई यसरी बनाउनु मन लागेको, यसरी खाने हामी। यो फर्सी होइन, पम्किन पनि काटेर रेडी गरेको छु। अनि यो टमाटर होइन, त्यहाँबाट चाहिँ अदुवा लसुन लगाउने छु। बस यति हो मेरो त्यसको सब्जीमा लगाउने मरमसला। अनि त्यही हो चिल्ली पाउडर, हर्दी। सब्जी पनि पाक्यो, किनभने हरियो परियो बेसी अनि उयो गर्नु भएन है। भयो, त्यति भयो है, पाक्यो। अब यो म एउटा बोलमा खनाउँछु, त्यहाँबाट यसमै पम्किन बनाउँछु, फर्सी। र बस मैले चाहिँ खाना के के बनाउँदैछु भनेर मात्र देखाएको, त्यो रेसिपी चाहिँ होइन होइन, किनभने मेरो यो अब डेली भ्लग हो, कति आफूलाई मात्रै देखाउनु होइन, त्यो भनेर चाहिँ अब खाना चाहिँ के बनाउँदैछु भन्ने देखाएको। यस्तो मजाको भएको छ कि बाहिरदेखि शीतल भइरहेको छ, तर यहाँभित्र चाहिँ मैले किनभने ग्यास बाल्दैन नि त, उँधो यो अलिकति कम्ती खोलिरहेको छु।
अस्ति पनि देखाएको तपाईँलाई होइन, किनभने हावा पुरा आउँछ नि त कि, त्यो भएर यस्तो फुरफुरे छ है अहिले, यस्तो हुन्छ। यो चाहिँ मेरो मोटो भएर होइन, यो चाहिँ मेरो हर्नियाले गर्दाखेरि हो, यसरी स्वेलिङ भएको। कतिपल्ट भनिसकिसकेँ, कतिपल्ट पनि भनेको यसले त भन्नुहुन्छ होला है। टाइम पास गरेको नि। यस्तै छ। अब चाहिँ म दिदीमा पुछिदिनु पर्यो, अस्पक लाग्छ नि त। मलाई दिदीले यहाँको पानी कहाँ गयो भन्नुहुँदैछ नि त क्या त, मलाई रेडी गरिराखेको पानी चलाइदियो नि त के, अघि सोद्धाछ यहाँको पानी कहाँ गयो भनेर। खोकी लाग्ला जस्तो भइरहेको छ त। अन्त नि एउटा कुरा सुन्नु न, यहाँ चाहिँ क्या त मुसा आउँदैछ कि आज अत्रो उयो लगाइदिइरहेको थियो त्यसको पिन्जरा के, अत्रो मुसा आइरहेको थियो अरे दिदीले भन्नुभएको।
अरे कति दिन्छ त्यो पनि भनिदिनु न।
अन्त त्यो मुसा फ्याँक्नेलाई चाहिँ कति दिन्छ भन्दा 100 रुपियाँ दिन्छ, 100 रुपियाँ दिन्छ के। त्यो आउँछ होइन, फ्याँके लगेर कता फ्याँकिदिइरहेको छ, त्यहाँदेखि पिन्जरा छोडिदिइरहेको छ होइन, 100 रुपियाँ एउटा।
अनि मुसाको सेक्रेटरी पनि खोज्नु छ भन्नु न।
के अरे?
मुसाको सेक्रेटरी पनि खोज्नु छ भन्नु न।
के के भन्नु अब, मुसा माउ त्यही उयो होला है, मुसा त्यो पापा होला है, बाउ चाहिँ होला है। अब त्यसको बुढी नानीहरूलाई पनि खोज्नु यस्तो भयो। अस्ति चाहिँ क्या त ब्रेड होइन टमाटर लगाइदिएको थिएँ होइन, ब्रेड चाहिँ अलग्गै निकालेर खाएछ, त्यहाँदेखि आँप पनि आँप बाहिरै राखेको हुन्छ नि त होइन, म्याङ्गो अब कतिजनाले बुझ्नु हुँदैन भनेर चाहिँ त्यो आँप पनि खाएर गयो अरे होइन। त्यहाँबाट ब्रेड अलग्गै तानेर त्यो टमाटर चाहिँ खाएन होइन। हिजो त मजाले फसिएछ, तर हिजो होइन आज चाहिँ र चाहिँ दिदीले भन्नुहुँदै त अत्रो थियो मुसा भनेर।
त्यसको सेक्रेटरी पनि खोज्नु छ भन्नु। केला
म माथि
हजुर, म चलाउँछु एकछिन एकछिन।
यता न, म माथि 1 2 के है, हाँस्दै मजाक गर्दै रेला ठट्टा गर्दै म त यसरी गर्छु काम त, म त यसरी गर्छु है दिदी, म त डान्स गर्दै होइन गीत गाउँदै यही हो मेरो त।
हजुर। जिन्दगीमा।
कहाँ है, कोही बेला हुन्छ कोही बेला फेरि। हिजो त मेरो म त हिजो त बम भएको थिएँ नि, तर मलाई एउटा कोरियरवालाले पुरा रिस उठायो नि त कि, अन्त त्यो भएर।
भोटे देख्दा त अनुहारसँग सबै म चाहिँ बानी भएको कि एकछिनमा खुसी भइहाल्छ अनि त्यही भएर वास्तै गर्दिनँ।
के अरे साइडबाट हिजो म पुरा रिसेको थिएँ कि त्यो कुरा गर्नुहुँदैछ होइन हौ, यस्तो के भन्नुहोस् त, मैले चाहिँ मेरो नानीलाई अब यहाँबाट सामानहरू पठाइदिएको थिएँ होइन, किन 2 दिनमा पुग्छ भनेको थिएँ नि त, अब त्यही हिसाबले मैले पैसा उयो गरेँ होइन, छैन 2 दिन भइसकिसक्यो, अब थर्सडे पठाएको स्याटरडे पुग्नुपर्ने छैन, ल ठिकै छ अब है, कोही बेला त्यस्तो हुन्छ नि त भनेर चाहिँ अब सन्डे त प्रायः जस्तो हुन्छ, हुन त ल्याइदिनेले कोरियरवाला ल्याइदिन्छ, फेरि मन्डे पनि छैन, ट्युसडे पनि छैन होइन, वेडनेसडे पनि छैन, त्यस्तै भयो त। यस्तो दिमागै अब हुन्छ नि, एउटा कल गर्छु एकचोटि चाहिँ उसले चाहिँ यहाँबाट सामान ढिलो पठाएछ होइन, त्यो भएर चाहिँ त्यो फोन क्या त मलाई त्यो उयो गरिरहेको भन्नु गाह्रो भएको नि उसलाई, म फेरि अन्त के पो त्यहाँबाट चाहिँ सामान त्यहाँबाट पुरा तर मैले उयो गरेँ रिसाएँ होइन, त्यहाँबाट चाहिँ नम्बर फेरि त हिजो पाउनु चाहिँ पायो मेरो छोराले, खुसी लाग्यो होइन, मेरो छोराले पायो सरसामान, खुसी भयो।
कसरी गायो।
के गर्नु, आमा कहाँ छोरा कहाँ, यस्तै छ जिन्दगी साथीभाइ हो, युट्युब फ्यामिली गर्नै पर्छ, कसलाई मन लाग्दैन आफ्नो फ्यामिली आफ्नो नानीहरूसँग बस्नु होइन,
मेरो आदत परेको
तर अब यस्तै छ, नानीलाई पढाउनु छ, पढाउनु पर्छ होइन आफूले, त्यो भएर चाहिँ अब आफू एक देशमा नानी एक देशमा होइन।
मेरो आदत परिगयो सुरक्षाको साथ भेट गर्ने।
म तपाईँले आफै पनि भन्नुहोस् म कसरी फुलिन्छु भनेर। तपाईँ आफै पनि मेरो भन्नुभन्दा अगाडि तपाईँले म कस्तो फुलिन्छु भनेर भन्नुहोस्। अब्बे दिदी पनि फेरि रिसिनु पऱ्यो भने त, अब रिसिनु पऱ्यो भने त रिसिनु आमा टोपी। म चाहिँ चरङ्ग छु, तर अब त्यो सक्यो, त्यस्तै छ, कोही बेला भइहाल्छ है सबैलाई। मेरो हेर्नु न खोर्सानी देखाउँछु ल तपाईँहरूलाई, कस्तो माया लाग्दो। योपालि त छैन खोर्सानी, के भयो भयो। खोर्सानीको बोट त हेर्नुहोस् है, अस्ति मैले फेरि चुडाइदिएको हो, खत्तम भयो है। यहाँ एउटा फलेको यस्तो, योपालि छैन खोर्सानी, के भयो यस्तो पो भइरहेको छ खोर्सानीको बोट त, खै छैन। अब यो चाहिँ सार्नुपर्ने भएको छ, खै म निकाल्छु ल, खै निकालेँ कि यो पनि डल्लै हो नि त होइन, यहाँ लगाइदिन्छु ल। भगवान् जागोस् है प्लिज गड। यसरी अस्ति मैले यो चाहिँ उयो के पो यिनीहरूको नभन्न तोरी क्या त, तोरी छरेको थिएँ नि त कि, त्यो भएर चाहिँ यहाँ मैले चाहिँ ग्लोभ्स नलाइकन यसरी हात हेर्नुहोस् अब कतिको मैला हुन्छ यो भयो होइन। अब यसमा के भन्नुहोस् त, म चाहिँ यो एउटा यो लगाइदिइराख्छु ए, किनभने अहिले यहाँ उयो हुन्छ नि त होइन। खै यहाँ अलिक यस्तो भएछ, खै यहाँ लगाइदिनु पऱ्यो है। यो चाहिँ डल्ले हो है, हेर्नुहोस् है। अब फेरि यहाँ एउटा अर्को पनि छ हो, अर्को पनि सार्छु ल। हेर्नुहोस् है, यो पनि छ कि यहाँ खाली भइरहेको छ, अस्ति माटो पनि गिलो न गिलो जस्तो भइरहेको छ पानीले। अब यो पनि सारे, जागोस् जागोस् जागोस्। यिनीहरू चाहिँ मैले सारेको थिइनँ नि त, यत्तिकै डल्ले डल्ले हो होइन। यो मेरो यो त यस्तो भएर यहाँ लिच्चीको बोट पनि छ हेर्नुहोस् है, मैला हातले भए पनि यो लिच्चीको बोट होइन। यो तुलसी भयो होइन। अन्त यहाँ सुन्तला पनि सानो फलेको छ, यहाँ एलोभेरा हो होइन। लिच्चीको बोट हेर्नुहोस् है, लिच्चीको बोट। ए लिच्चीको यो अब एकछिन लिच्ची र अभोकाडोको छ हौ, यो लिच्चीको होला कि, यो सायद अभोकाडो होला हौ, मैले अभोकाडो पनि रोपेको थिएँ नि त, अभाकाडो आभाकाडो। यस्तो छ हेर्नु, दिन पानी पर्नु स्टार्ट भयो हो, मेरो हात पनि मैला भयो, मजाले पानी पर्दैछ, त्यस्तै होस् हौ। सारिदिएँ दुईवटा डल्ले खुर्सानी, यस्तो माया लाग्दो भइरहेको छ, अहिले स्याहारेको पनि छुइनँ होइन। यो चाहिँ यस्तै छ दिनहरू, मजाको भइरहेछ। मेरो फर्सीको सब्जी पनि पाक्यो, हेर्नुहोस् होइन। चाहिँ पानी अलिकति पनि पानी चाहिँ लगाएको होइन नि, पानी लगाएको मन पर्दैन हो, पानी नलगाइकन पकाएको सब्जी हो, पाक्यो, छिटो पाक्ने रहेछ। अब चाहिँ यो पनि भयो। आज चाहिँ मैले तर दाल नबनाएको, तपाईँहरूले सोच्नु यस्तो सुक्खा सब्जी दाल पनि छैन भनेर रायता बनाउँछु, किनभने मम्मीले पनि दाल खानु हुँदैन नि त साह्रो, अन्त दिदी र म त झन् त्यही हो होइन, हामीलाई त दाल बिना पनि चलिहाल्छ, मम्मीलाई चाहिँ रायता दिनुपर्छ नि त अहिले, किनभने मम्मीको रुटिन अनुसार खाना हुन्छ नि त, त्यो भएर मम्मीलाई चाहिँ म रायता बनाइदिन्छु हो। देखाएर बोलेको बोलेको है। र चाहिँ अब म रायता बनाउँछु होइन, किनभने हामी चाहिँ दाल साल चाहिँदैन, यो झन् लाली साग छ भने ताप भात मिसेर खानुपर्छ, दामी हुन्छ। गाइस होइन, एउटा कुरा यस्तो हो, देख्नुभयो गाइस, आज चाहिँ दिन यस्तै भइरहेछ होइन। अन्त यहाँ आउनु न, मैले हेर्नुहोस् अस्ति करेलाको अचार बनाएको,
राम्रो देख्छ नि त।
यहाँ करेलाको अचार बनाएको हो होइन। हेर्नुहोस् है, यो करेलाको अचार चाहिँ मलाई साह्रो मन पर्दैन, त्यो भएर यति बनाएको छु। यो चाहिँ दसैँको लागि बनाइराखेको है, रेडी गरिराखेको। कोही बेला यसो मुख उयो भएको बेला खानुहुन्छ भनेर होइन, मुलाको सब्जी देखाइहालेँ तपाईँहरूलाई। अझै अब बनाउँछ कलिफ्लावरहरूको, फुलकोपी, गाजर, मटरको बनाउँछु लास्ट होइन। त्यहाँबाट न्युट्रेला र लस्सीको बनाउने छु। म यो साइड मेरो हेर्नुहोस्।
पुरा फुलेको छ, कतिपल्ट पनि भन्नु है, कतिको देख्छ दिदी?
देख्दैन खासै।
यति डरलाग्दो फुलेको छ कि कहिले भएको यो मेरो हर्नी हर्नी चाहिँ देख्नुभयो गाइस, हर्नी। यो गमला छ, यसमा चाहिँ म एउटा फुल लगाउने, सर्ने हो कि सर्दैन, माटो यति छ होइन। अब म यसमा पानी एक माटो अलिक लगाउँछु। यहाँ त माटो पनि किन्नुपर्छ, 5 किलोको माटो यो हो, 20 किलो 30 किलो मगाउँछु नि त। अन्त यहाँ सबमा लगाइसकेको छु। यति किनेको माटो है यो चाहिँ, फेरि फ्रीको माटो होइन नि, किनेको माटो हो। देख्नुभयो, किनेको माटो चाहिँ यस्तो हुन्छ नि त, फ्रीको माटो चाहिँ फेरि खर्च लाग्दो हुन्छ हो। अब चाहिँ मैले के सार्छु भन्दा चाहिँ यो छ नि, यो यत्तिकै सारिदिने, सर्छ होला हौ है। यो चाहिँ कस्तो मजाले फुल्छ होइन। र चाहिँ अब म यसमा यसलाई गहिरो पानी माथिबाट लगाइदिनु पऱ्यो है। सर्छ कि सर्दैन, सरे पनि नसरे पनि ट्राई त गरौँ। तर त फुलेको छ होइन, पहिला लगाएको त यसरी हो। देख्नुभयो हो। अन्त यो चाहिँ मेरो देख्नु भएको छ सधैँकै होइन, मनी प्लान्ट। मनी प्लान्ट खै यो भाइलाई उयो ल्याइदिनु, बिचरा भाइ पनि यहाँ फुलमा पानी लाउने भाइ पनि खै अहिले हेर्नु न बिमार भएर आएकै छैन। अन्त यो चाहिँ अब यसलाई यस्तो लानु पर्यो होइन, यस्तो छ। अन्त यो छ, यसमा चाहिँ मैले सुनेको थिएँ पैसा लगाएर राख्यो भने पुरा धन आउँछ अरे भनेर, हो कि होइन। यो चाहिँ उयो हो अजवाइन, लेमन ग्रास। अन्त यो चाहिँ यो बेजिल्स हो कि, तर यस्तो भइरहेको छ, खै राम्रो भएको छैन, के भयो। अब यसमा म पानी लगाइदिन्छु, यत्तिकै राखिराख्छु यहाँ अहिले घरि होइन, पानी लगाइदिन्छु जाग्छ कि। पानीको पत्ता हेर्नु न, यहाँ मेवाको बोट, मेवाको फुल फुल्दैछ, फुल फुल्दैछ मेवाले। यो मैले लगाएको मेवा हेर्नुहोस्, यत्रो ठुलो भएको छ, फुल फुल्दैछ हो। यहाँ पनि छ, यो सब मैले खाएर चाहिँ लगाएको हो, यहाँ रोपेको यस्तो भएको छ। यो चाहिँ अब म यसमा पानी लगाइदिन्छु अलिकति। यो छ नि यसमा अलिअलि, किन माटो अघि मैले अर्को नयाँ माटो लगाएँ नि त होइन, अलिअलि लगाइदिन्छु ल पानी, ग्लासबाटै लगाएको हेर्नु न। यसरी रोप्छ, पहिला पनि मैले यसरी रोपेको नि त, जाग्यो होइन। मलाई के त्यस्तो पारा आउँदैन नि त, अब फुलहरू म उयो गर्ने त्यस्तो मान्छे होइन हो, र पनि सोख चाहिँ लाग्छ, जानी नजानी भए पनि यसरी चाहिँ अब गर्ने। यो यत्रो थियो मनी प्लान्ट हो, कत्रो बनाएको छु। मेरो मेवाको बोट यस्तो फुल्दैछ, वा वा वा, कहिले फल्ने हो यो मेवा। नयाँ पौला मुइने यस्तै छ, मैले अलिअलि लगाएको होइन। अन्त यहाँ एलोभेरा पनि छ कि, मेलाक्दो भएर माटो लगाइदिनु पऱ्यो, माटोहरू कम्ती भइरहेको छ। माटो एलोभेरामा यो उब्रेको माटो लगाइदिइहाल्नु पऱ्यो, यस्तो भएछ। पर्खिनुहोस् है, जरै माथि माथि आउने भइसकेछ नि त, अप्ठ्यारो भयो नि त मलाई यो सुन्तला र मेवाको बोटले गर्दा। यो जरै हेर्नु न अन्त यस्तो त भइसक्यो, अब लोड भएर यी यस्तो भएको छ यी। ला राम्रो राम्रो राम्रो, यो त्यसरी पनि निस्कियो पो यी। हेर्नुहोस् है, माटो नभएर होला, माटो मुनि। अब म यसलाई चाहिँ म अब यता बाहिर निकालेर बनाउनु पऱ्यो। अब जय बजरङ्ग बली, भारी उठाउनु हुँदैन बेसी, के गर्नु, उठाउनै पर्छ। यहाँ हेर्नु न, यस्तो ब्याला त यो छैन, आफूले स्याहारेको छैन अहिले घरि हो। माटो अलिक उयो गरेर चाहिँ यसमै गाडिदिनु पऱ्यो है। के गर्नुपर्ने मलाई, यो फेदको काटिदिनु पऱ्यो है, भाँचिदिनु पऱ्यो। किन अर्को जग्गामा पनि छ नि त एलोभेरा त, मैले सानो दिदीलाई ल्याइमागेर चाहिँ रोपेको पहिला होइन, दमयन्ती दिदीलाई। यसमा चाहिँ माटो नभएर होला हौ, मैले माटै लगाएको थिएन नि त, नत्र त त्यो कस्तो भारी हुन्छ है। आम्बो हेर्नु न यो एलोभेरा र पनि सप्रेको यतिको त भएकै हो स्याहार बिना बिचरा। ल यो पनि त यस्तो हेर्नु न हौ भाइ, सबै यस्तो पो भयो त के गर्नुपर्ने? ए अब यसलाई के गर्नु? कसैले सोधे यो त ठिकै छ कि, यो दुईटा चाहिँ के त यहाँ राख्नु भयो, यो अर्कोमा सारिदिनु पर्यो। ज्यादा उयो गर्ने होइन, अलिअलि सिकाउने म चाहिँ फेरि। जिन्दगी के ओ my God, यहाँ यस्तै भइरहेको छ कि तिनवटा, भगवान् तिनवटा बेसी। अब यसलाई चाहिँ मैले कसरी गर्नुपर्ने? बाई बाई स्वामी भगवान् परमेश्वर प्रभु साईनाथ, कृपा गर साई दया गर, कृपा गर साई दया गर। माटो पनि सकिरहेको छ, किनभने अहिले मैले गरेको छुइनँ होइन, ल्याउनु लगेको छैन मेरो पालो नि। सधैँ चाहिँ मैले उयो गर्दै गर्दा चाहिँ अहिले चाहिँ त्यो फुलमा पानी लाउने भाइ पनि त्यसले पनि हेरिदिन्छ भनेर चाहिँ मैले त्यति गरेको छुइनँ नि त। र दिदीले पनि लगाइहाल्नुहुन्छ होइन पानी, त्यो भएर चाहिँ। तर बिहालाप भएछ हुनु पनि है, पानीमा फुल मात्रै लाएर कहाँ हुन्छ त, स्याहार्नु पनि पऱ्यो नि त है। अब यसलाई म के गर्नु, what I do भन्ने ल भए त, what I do, what I do guys. यहाँ यस्तो भयो नि त, ए हेर्नु न, अब माटो मगाएर चाहिँ अलिकति यो माटो चाहिँ लगाइदिनु पऱ्यो। कस्तो फेरि है अत्ता हेर्नु न, यस्तो भएर उयो भएको उयो अलिकति गहिरो खन्नु पर्ने। अर्को जरालाई भेटाउनु, त्यो निस्किन्छ भन्ने डर। सुनले मेरी पुकार सही सुनले मेरी पुकार। मसिना मसिना भर्खर हेर्नु, यस्तोहरू सार्ने, यी सार्ने। अब अर्कोमा सारिदिन्छु यो चाहिँ, यतिकै राखिदिन्छु, अहिले माटो पनि छैन हो। मेरी पुकार सही सुनले मेरी पुकार, हे शिव प्रभु। आइ हो, यतिकै राखिदिएँ। Oh my God. कोई नहीं है तुझको मेरा। अब चाहिँ हुनु भयो यति नै। अब यो चाहिँ म केमा सारिदिनु पर्ने होइन, बस्नु बस्नु। अझै पर उयसमा लगेर चाहिँ गरिदिनु पर्यो, सारिदिनु पर्यो। यो चाहिँ नि म अब के भन्नु त, अब यत्तिकै खेरो जानु दिनु त भएन होइन, पाप लाग्छ, बिचराहरू जगाउनु त पर्यो नि। यहाँ यस्तै बोकेर अब जाँदैछु, गाँठा र गुठी यस्तै छ। सिकौरी, के पो सिकौरी यो चाहिँ म सिकौरी हो नि त, सिकौरी के, त्यो भएर चाहिँ यहाँ गुलाब लगाएकोमा चाहिँ रोज लगाएकोमा लगाइदिनु पऱ्यो एउटा। आँसु पुछेर रोज लगाएको ठुलो छ कि खै, यो यहाँ गरिदिनु त हुन्छ होला हौ है। यसलाई कसरी गर्नु पनि तपाईँहरूलाई गरेर देखाउँछु ल, कि के गर्नु भन्नुहोस् है गाइस, भन्नुहोस् है कसरी गर्नु। यस्तो जग्गा सानो छ यो पनि यस्तो छ अन्त, यी हेर्नु त के सिङ जस्तो भएर आएको छ अन्त, यी कसरी चाहिँ। अब यहाँबाट यो ठुलो के छ, अब यसबाट जाग्यो भने ठिकै छ। यस अब मेरो हात पनि हेर्नुहोस् यस्तो भइरहेछ हो। अब हात पहिला धोएर आउनु पर्यो। यो चाहिँ अब मैले यहाँ लगाइदिएको छु, हेर्नुहोस् लगाइदिएको छु। अब के गर्नु, यसलाई चाहिँ म उयो लगाउनु पऱ्यो, के भन्नु, काठ एउटा डन्ठा लगाएर चाहिँ खाडो पारिदिनु पऱ्यो। अन्त यो एउटा सानो चाहिँ यहाँ लगाइदिएको छु। यस्तो मजाले हावा आइरहेछ भगवान्। अब म चाहिँ हात धुनु, माटो माटो भयो, गाउँमा माटै माटो लाग्यो, माटो भयो, अँध्यारो चाहिँ त्यस्तो छ नि त। यसलाई चाहिँ यहाँ यसो गर्नुपर्छ हो, यसलाई चाहिँ त्यहाँबाट चाहिँ यसो गरिदिनुपर्छ। यो चाहिँ बारको जग्गामा मैले हात धोएको होइन, बार हो नि त, मैले यहीँ हात धोएको। यो लगाइदिएको छु डन्ठा उठाउनुलाई। अब के गर्नु, सार्नै पऱ्यो नि, मर्नु दिनु भएन। यस्तो भयो। र चाहिँ गाइस अब यति हो, मेरो हात पनि मैला र मैला छ हो। आजको चाहिँ भिडियो यतिमै एन्ड गर्नेछु। अनि हात यस्तो छ होइन, एक्सर्साइज पनि गर्नु बाँकी छ। र चाहिँ अब फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला होइन। तपाईँहरूदेखि बिदा लिनेछु। तपाईँहरू सधैँ सुस्वास्थ्य रहनुहोस्, हाँसी खुसी रहनुहोस्। र चाहिँ यति भन्दै तपाईँहरूदेखि बिदा लिनेछु। Bye, love you all.